के छ स्थिति अहिलेको?
अहिलेको स्थिति भन्नाले चाहिँ पोहोर यति बाँधेकोले धेरै सुधार भएको छ यसलाई।
कसको पहलमा बाँधियो पोहोर?
हजुर,
कसले पहल गर्यो पोहोर पनि?
हाम्रो पार्टी सभापति देवकुमार थेवेज्यूकै नेतृत्वमा चाहिँ यो पहल भएर चाहिँ अहिले पनि उहाँकै नेतृत्वमा र यो खोलाको जिम्मा नै एक किसिमको उहाँले नै थाम्नुपर्छ काम।
ए, अहिले पनि उहाँ आउनु भएको छ। पानी यहाँ मात्रै होइन, अब कन्काई नदीमा पनि माटमाथि भएको छ, यहाँ पनि हुँदैछ र आज पनि थप उसका लागि उहाँकै नेतृत्वमा आएका छौँ।
हजुर हजुर।
र निरन्तर चाहिँ यो खोला नाला बाँध पहिरो निरन्तर चाहिँ लागिराख्ने हाम्रा सामाजिक व्यक्तित्व देवकुमार थेबेजी हुनुहुन्छ, पार्टी सभापति। र यो कन्काई नदी र विभिन्न नदीहरू पछाडि अहिले कमल खोला आइपुग्नु भएको छ यहाँ हाम्रा चाहिँ तटबन्धनका डी सहित। र यसको लागि केही कुरा राखिदिनु न।
यो नेपाल सरकारको तर्फबाट सिँचाइ मन्त्रालयले योभन्दा पहिले नै केही बजेटको व्यवस्थापन हामी सबैको प्रयासबाट भएर र केही यहाँको तटबन्धन अफिसले टेन्डर लगाइसकेको छ। मलाई लाग्छ यो आज टेन्डर पनि सायद खोलिसक्यो होला र थप यो हामीले विपदको केही बजेट स्वयं कार्यालय आफै लागेको छ। हामी सबैको प्रयासबाट केही विपदको पनि पैसा आएको छ झापा जिल्लामा। मलाई लाग्छ 20 करोड बराबरको पैसा अहिले झापा जिल्लाले प्राप्त गरेको छ भन्नाले सिलिङ प्राप्त गरेको छ र त्यो 20 करोडमा चाहिँ 5वटा नदीहरूमा चाहिँ खर्च गर्न पाउने, अन्य नदीमा खर्च गर्न नपाउने। त्यसले गर्दाखेरि डी साहबले हिजो उता 1 नम्बर क्षेत्रका नदीहरू हेरिसक्नु भएको छ र आज बिहान मात्रै बिरिङको 4वटा 5वटा प्याकेज ठाउँहरू बिरिङ नदीको हेर्ने काम भयो र अहिले यो कमल बन्यानीमा सिङ्गो डी साहबको टोलीसहित, इन्जिनियर साहबहरूको टोलीसहित हामी आएका छौँ र यस पछाडि फेरि हामी साबिक पाँचगाछी त्यहाँ पनि गएर हेर्नेछौँ।
यो गत
र त्यसले गर्दाखेरि यहाँ केही न केही ठाउँमा चाहिँ अति आवश्यक ठाउँमा सम्बोधन गर्ने भनेर हामी सबै लागेको छौँ र केही वर्ष अगाडि यहाँ काम भएको छ। यो कामले यहाँका सयौँ जनताहरूको के छ भने जग्गा जमिनहरू बचेको छ। यहाँ धेरै घरहरू उठबास भएका छन्। त्यसले गर्दा यो साल यो बजेटबाट केही न केही यहाँ सम्बोधन गर्ने कुरामा हामी सबै लागेका छौँ।
महिना हामीले यो कन्काई नदी बाँधमाथिको पनि हेरेका थियौँ। तपाईँकै पहलमा चाहिँ निकै सकारात्मक डी साहब पनि हुनुहुन्थ्यो साथ। त्यसको चाहिँ अहिलेसम्म काम सुरु हुन लागेको हो अवस्था?
होइन, त्यो मलाई लाग्छ अब हप्ता 10 दिनमा काम सुरु हुन्छ। डी साहबले त्यतिखेर तत्कालीन अवस्थामा कसरी गर्ने भन्ने कुरा थियो, त्यसरी नै त्यो काम हुन्छ र मलाई लाग्छ त्यो ठुल्ठुला बोल्डरहरू राखेर व्यवस्थित गरेर गयौँ भने जसरी माथि दोमुखामा ठुल्ठुला बोल्डरहरूले चाहिँ त्यहाँको कटान रोकेको छ, त्यसरी नै डी साहबले त्यो तयारी गरिसक्नु भएको छ। मलाई लाग्छ हप्ता 10 दिनमा काम सुरु हुन्छ।
निरीक्षणमा जिल्ला सभापतिज्यूसहित र हाम्रा तटबन्धनका प्रमुख हुनुहुन्छ र निरन्तर यो कन्काई नदीको तटबन्धन पछाडि अहिले कमल खोला, यो पाराबारी स्थित कमल खोला नजिकै
थप पैसा एक रुपियाँ पनि दिन सक्दैन मन्त्रालयले पनि अर्थले पनि त्यही भनेर पत्र पठाइरहेछ। आफ्नै
धेरै नै क्षति गरेको छ यो वार्ड नम्बर 3 स्थित पाराबारीमा। र पारिपट्टि कमल गाउँपालिका पर्छ भने यो शिवसताक्षि वार्ड नम्बर 3 र यसको चाहिँ अहिले हाम्रा तटबन्धनका डी पनि हुनुहुन्छ, जिल्ला सभापति लगायत सामाजिक क्षेत्रका व्यक्तित्वहरू। र यहाँ विशेष हाम्रो अशोक बस्नेत नगर सभापति एकदम निरन्तर पहल गरिराख्ने, हामी एकदम पहलमा
खोलालाई चाहिँ हामीले यहाँ पाता कसेर नबाँधी जनताका लागि अब यहाँ सुरक्षाको व्यवस्था हुँदैछन्।
मलाई त्यो आएको हो, नभए त मलाई किन
डी साहब हुनुहुन्छ यहाँ, एकदम ऊर्जाशील व्यक्तित्व। अनि कन्काई नदीको कुरा अगाडि बढिरहेको छ नि सब।
बढिरहेको छ एकदम एकदम। हामी सबै त्यसलाई चाहिँ गर्न प्रयासरत छौँ।
यसलाई
अब अहिले यसमा सबैलाई समानुपातिक तवरले गर्छौँ हामी। सबैतिर क्षति धेरै धेरै
कहिले सुरु हुन्छ यो? हाम्रो माइखोलादेखि माथिको बाँधको गरेका थियौँ नि अस्ति नै।
अब भोलि त्यो चाहिँ हाम्रो काम सुरु भइसकिरहेछ। अब त्यसलाई त्यहाँ राख्ने ढुङ्गाहरू ठुला ढुङ्गा ल्याएर राख्ने भनेको छ, त्यो राख्ने क्रम हुँदैछ।
ए यो चाहिँ चाहेको थियो, यसलाई जोडौँ। क्षति पुर्याएको रहेछ कमल खोलाले र अहिले यसको लागि हाम्रा ऊर्जाशील व्यक्तित्व पार्टी सभापतिज्यू श्री देवकुमार थेबेज्यूको नेतृत्वमा यहाँ चाहिँ हाम्रा डी साहेबसहित अन्य सामाजिक क्षेत्रका व्यक्तित्वहरू आउनुभएको छ।
होइन, यो त उतापट्टि चाहिँ यो बाँसदेखि उतादेखि यहाँदेखि 300 मिटर हामी उत्तरसम्म बाँधेको छौँ।
माथि अस्ति बाँधेको छ।
अब हामी यसैलाई जोडेर लाने
यसलाई तलकोसँग जोड्न पाइयो भने अघि तपाईँले भन्नुभयो 3 करोड छ नि, त्यो यहाँ तल हो नि त्यसको जोडिने।
कति कति छ तल?
नहर तल नहर।
यो नहरदेखि माथिको यहीसँग जोडाउँ कि भन्ने कुरा हो।
ठिकै हो।
नभए तल लाइन छ, यहाँबाट छिरिहाल्छ खोला।
इन्जिनियर यहाँ हाम्रो होइन, इन्जिनियर साहब पनि यहाँ हुनुहुन्छ, उहाँले चाहिँ कोअर्डिनेटर लिएर होइन त्यो नक्सा ठिक छ होइन।
हजुर, त्यो त नभए यहाँबाट छिर्छ खोला, तल बाँधिन्छ
यो यहाँ त्यहाँ त हामीले टेन्डरै गरिसकेका छौँ त।
हो, त्योदेखि यता माथि जोडिदिउँ कि भन्ने कुरा हाम्रो अहिले वडाध्यक्षको कुरा त्यही होइन।
यो कमलमा चाहिँ इन्जिनियर साहब को हुनुहुन्छ? ए हजुरै हो।
उहाँ नै हो,
ए
वडाध्यक्ष त्यहाँ इन्जिनियर
मलाई लिएरै आएको छु कि।
ल ल, एकदम राम्रो।
हजुर,
सुन्नु न, तल चाहिँ हामीहरूले अहिले गर्छौँ गर्दैनौँ?
त्यो त 3 करोड टेन्डर खोलिसक्यो,
खोलिसक्यो नि।
खोलिसक्यो त्यो त।
तल तल
आज टेन्डर खोलेर सही गरेर आउँदै हुनुहुन्छ।
तलदेखि यो जोड्नु पर्यो भनेको, यो जोड्ने भनेको के अब आफूले भन्ने कुरा चाहिँ अब जोड्ने कुरा आमा
अब काम सुरु हुन्छ। अब तपाईँहरूले एउटा कुरा तपाईँहरूले बुझ्नु होला नि, अस्ति हामीले गएको, हामीले पैसाबाट जो हामीले 18 करोड प्राप्त गरेर ल्यायौँ नि माथिबाट, त्यसबाट निक्लिएको टेन्डरमा 3 करोडको त यहीँ लागेको छ।
यो तल्लो चाहिँ।
अब आज त्यो टेन्डर लगभग लगभग उहाँले प्रक्रिया पुर्याएर खोलिसक्नु भएको छ। अब मलाई लाग्छ अब भोलि त्यसलाई फाइनल गर्नुहुन्छ।
भोलि फाइनल गर्छ।
अब तपाईँको अब ठेकदारले
अब त्यसैलाई यता
वार्ड नम्बर 3 पाराबारी
त्यसलाई र यसलाई जोडिदिन पाएदेखि
जोडिदियो भएदेखि फर्स्ट क्लास भइहाल्छ।
र हाम्रो वडा अध्यक्ष भास्कर नेउपाने 12 बिघा कहिले लगायो अरे?
यो आजभन्दा अघिल्लो सालको बाढीले यहाँको 12 बिघा जग्गा चाहिँ सबै अहिले बालुवामा परिणत छ। त्यो मुद्दामा हामी जाँदैछौँ। त्यहाँ जुन ढुङ्गा देखिन्छ बालुवै भन्दैछ।
जोडिदियो भने पुरै सकियो नि।
यो चाहिँ कमल खोला रहेछ। यो जग्गाहरू चाहिँ अहिले हाम्रो यहाँ प्रदेश सभा सदस्य हुनुहुन्छ आरके खनालज्यू, उहाँको जग्गा रहेछ यहाँ छेउमा पनि। र अहिले चाहिँ विशेष गरी हाम्रो देवमान दाईको पहलमा यहाँ चाहिँ डी साहेब पनि आउनु भएको छ र यस चाँडै नै तटबन्धन सुरु हुँदैछ। र यो हामीले चाहिँ सामान्य जनतादेखि माननीयज्यूहरूसम्मको यो चुनाव हारौँ जितौँ यसमा फरक पर्दैन र हामी यो सकारात्मक कर्महरू निरन्तर गरिरहन्छौँ भन्ने सन्देश पनि यो कमल खोला र यता पारिपट्टि कमल गाउँपालिका, यो शिवसताक्षि वार्ड नम्बर 3 र यहाँ हाम्रा वडा अध्यक्ष हुनुहुन्छ भास्कर नेउपाने ऊर्जाशील युवा र यो जग्गा चाहिँ हाम्रो माननीयज्यूको पनि रहेछ र जसको भए पनि हामी सकारात्मक कामका लागि निरन्तर पहल र यस पछाडि अझै तल्लो क्षेत्र पनि रहेको छ र तुरुन्त काम हुनेछ, त्यहाँ निरीक्षण भइरहेछ हाम्रो तटबन्धनका डी साहब, देवमान दाईहरू र सामाजिक क्षेत्रका व्यक्तित्वहरूबिच।